नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई। यतिखेरको समयमा हामी सोलुखुम्बु भन्ने ठाउँमा आएका छौँ। हिँड्दा हिँड्दा थाकिएर है एकदमै हिँडिराखेका छौँ। उकालो छ है, हिउँहरू एकदमै धेरै धेरै छ। हिउँमा खुट्टा टेक्दा झन्डै झन्डै कम्मरसम्म हिउँ आउने हिउँमा डुबिराखेका छौँ हामी। यो ठाउँमा एकदमै चिसो रहेछ है। सोलुखुम्बु एकदमै अग्लो ठाउँमा पर्दो रहेछ। सबैभन्दा नेपालकै होइन विश्वकै अग्लो चुचुरो सगरमाथा भन्ने ठाउँमा हामी हिँडिराखेका छौँ। यो सगरमाथामा पुग्न त सम्भव छैन, तर पनि त्यसको नजिकबाट हामी यसरी भिडियो ल्याउँदैछौँ, हेर्नुहोला है। हामी धेरै थाकिसकेका छौँ। यो ठाउँमा आउँदा एकदमै गाह्रो गाह्रो महसुस भइरहेको छ है। यस ठाउँमा आउँदा हामी विशेष गरेर यो ठाउँमा एकदमै दौडिँदैछौँ र त्यति बोल्न पनि सहज भइराखेको छैन, तर पनि जसोतसो गरेर भए पनि म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। हेर्नुहोस्, यसरी यो हिमालमा हामी यात्रा गर्दैछौँ। यो ठाउँ यति रमाइलो मनोरञ्जन दिने खालको ठाउँ छ है। तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने पक्कै पनि यहाँ आउन मन लाग्छ होला भन्ने हामीलाई पूर्ण आशा छ। यस्तो राम्रो दृश्य छ पारी है, हेर्न सक्नुहुनेछ मजाले। यस ठाउँमा स्थानीय बासिन्दाको भनाइअनुसार यहाँ पानी पनि पाइँदैन र बस्ती बसाइ पनि छैन। यदि पानी खानु पर्यो भनेपछि यही हिउँलाई खानुपर्छ भन्ने गर्नुहुन्छ है। यहाँ एकदमै टाढा आइसकेका छौँ हामी धेरै टाढा आइसकेका छौँ है। हेर्नुहोस्, यति राम्रो जङ्गल पनि देखिरहेका छौँ हामीहरू। यो जङ्गल, यो हिमाल अनि यो हिउँ र जङ्गलमा त्यो न्यानो घाम हामीले देख्दै टाप्दै हिँडिराखेका छौँ। यसरी हिँड्दा साह्रै खुसी लागिराखेको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो सर, खानेपानीको सर हुनुहुन्छ। अनि हामी हिँडिराखेका छौँ। यो हिउँमा आउँदा मलाई पनि देखिन मन लाग्यो तपाईँहरूको माझमा है। म देखेरै कुरा गरौँ जस्तो लागिराखेको छ है। यो ठाउँ यस्तो छ, हेर्नुहोस् त, यता जङ्गल छ है, यो भाग जङ्गल छ, यो भाग चाहिँ एकदमै हिउँ हिउँ छ। यसमा हामी तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछौँ है। नेपाल आमाको छोरा घुमाउन जनताको लागि भन्ने युट्युब च्यानललाई तपाईँहरूले अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ। भिडियो हेरिसकेपछि हामी हिँड्दैछौँ, अब माथिसम्म जाँदैछौँ। तपाईँहरूलाई हामी यो भिडियो देखाउँदै हिँड्दै गरिराखेका छौँ। आहा, कति राम्रो हिउँ है। हिमालय हिमालय ढाकिएको हाम्रो देश यति राम्रो र यति सुन्दर छ यो ठाउँ। यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो भिडियो मार्फत। तपाईँहरू पनि एकचोटि आउने प्रयास गर्नुहोला यो ठाउँमा, धेरै राम्रो छ। यहाँ यो अग्लो शिखरमा हामी भिडियो रेकर्ड गर्दै हिँडिराखेका छौँ। यस ठाउँमा दौडिँदै हिँडिराखेको कारणले गर्दा त्यति राम्रोसँग बोल्न पनि सकिराखेको छैन। उहाँहरू हुनुहुन्छ स्थानीय बासिन्दा, यहाँका सरहरू हुनुहुन्छ। उहाँसँग हामी उहाँहरूको सहयोगले हामी यहाँ।